Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. साथीहरू, आज म तपाईहरु समक्ष एकदमै राम्रो 2.5 स्टोरीको घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा 6वटा bedroom, toilet bathroom, kitchen with attach toilet bathroom है त। र यो चाहिँ एकदमै कम प्लिन्थ एरिया कभर गर्ने भएकोले तपाईहरुले धेरै कमभन्दा कम जमिनमा चाहिँ यो घर चाहिँ बनाउन सक्नुहुन्छ तपाईहरुले हैन। यो भिडियोमा म तपाईहरुलाई पुरै डिटेल भन्ने छु, जस्तै कि घरको लेआउट के कस्तो छ, नगरपालिकाको मापदण्डहरू भयो हैन, कोलम कतिवटा लाग्छ, वाल थिकनेसहरू के कस्तो छ, साथै यो घर बनाउँदा हामीले कति जति कस्ट लाग्छ, त्यो सबै म तपाईहरुलाई यो घरमा डिटेल भन्ने छु है त। भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरेर। ल हस्त साथीहरू, म तपाईहरुलाई सबभन्दा पहिले घरको लेआउट चाहिँ भन्न चाहन्छु हैन। एकछिनको लागि यहाँ हेर्नुहोस् त, म चाहिँ यता माथिको फ्लोर हटाउन चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट है त। ल हेर्नुहोस्, यसमा चाहिँ तपाईहरुलाई ल हेर्नुहोस् त, हामी ग्राउन्ड फ्लोरमा के के पाउँछौँ भने हेर्नुहोस् है त। यो चाहिँ भयो हाम्रो किचन रुम, भर्याङ रुम हैन, बेडरुम भयो विथ एट्याच टोयलेट बाथरुम। यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम हुने भयो, यो चाहिँ हाम्रो बेडरुम भयो र यो हाम्रो हल हुने भयो है त। र यो चाहिँ हाम्रो सानो पोर्च बरन्डा हुन्छ हैन। र यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू हैन। सिमिलरली अब हेर्नुहोस् त, हामी चाहिँ फर्स्ट फ्लोरमा जान्छौँ हैन। फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने यो चाहिँ हाम्रो भर्याङ रुम भयो, जहाँबाट हामी माथिल्लो तल्लामा आयौँ हैन। यहाँ आउने बित्तिकै हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो kitchen room, toilet bathroom अट्याचवाला हैन। साथै हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम भइहाल्यो भने यो चाहिँ हाम्रो बेडरुम र यो चाहिँ हाम्रो हल भयो है त। यसमा चाहिँ तपाईहरुले सोफा सेटहरू राख्न सक्नुहुन्छ, साथै डाइनिङ टेबलहरू राख्न सक्नुहुन्छ हैन। सिमिलरली हेर्नुहोस् त, अब चाहिँ हामी टेरिसमा गयौँ है त। ल टेरिसको लुक चाहिँ फाइनल साथीहरू यस्तो देखिन्छ हैन। सरी, यो यता थर्ड फ्लोरमा हेर्नुहोस् त, सरी सेकेन्ड फ्लोरमा हेर्नुहोस् है त। सेकेन्ड फ्लोरमा हेर्नुहोस् त, यसमा चाहिँ यो चाहिँ किचन रहेको छ हैन, यो चाहिँ भर्याङ रुम भइहाल्यो हैन। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त, बेडरुम भयो र यो पनि बेडरुम भयो भने यहाँ चाहिँ हाम्रो एउटा टोयलेट बाथरुम हुन्छ है त। कमन टोयलेट बाथरुम चाहिँ हाम्रो एउटा यहाँ हुने भयो हैन। ल यो चाहिँ यस्तो रहेको छ हैन। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू हैन। अब चाहिँ यसमा म तपाईहरुलाई घरको डाइमेन्सन हैन, त्यसै गरी चाहिँ अब वाल थिकनेसहरू, पिलर कतिवटा लाग्छ हैन, नगरपालिकाको मापदण्डहरू के कस्तो छ, सबै तपाईहरुलाई म एक्सप्लेन गर्न जाँदैछु है त। ल ध्यान दिएर सुन्नु साथीहरू हैन। ल घरको लम्बाइ चौडाइ कति रहेको छ भने साथीहरू हैन, ल हेर्नुहोस् त, घरको लम्बाइ म तपाईहरुलाई सुरुमा भन्न चाहेँ हैन। ल हेर्नुहोस् है त, घरको लम्बाइ कति रहेको छ भने 30 फुट रहेको छ हैन। घरको लम्बाइ 30 फुट रहेको छ भने घरको चौडाइ हेर्नुहोस् है त, घरको चौडाइ कति रहेको छ भने 25 फुट हैन। ल हेर्नुहोस् त, लम्बाइ 30 फुट रहेको छ भने घरको चौडाइ चाहिँ जम्मा हाम्रो 25 फुट रहेको छ। अर्थात् प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया चाहिँ 750 स्क्वायर फुट रहेको छ है त। र यसमा चाहिँ साथीहरू अब नगरपालिकाको मापदण्ड कुरा गरौँ एकछिन हैन। ल हेर्नुहोस् त, हाम्रो राइट एलिभेसनमा साथै लेफ्ट एलिभेसन हैन, फ्रन्ट एलिभेसनमा त हाम्रो भइ नै हाल्यो हैन, र ब्याक एलिभेसनमा पनि हाम्रो झ्यालहरू रहेको छ हैन। अर्थात् हामीले के गर्नुपर्छ त, 3 फुटदेखि 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेट ब्याक चाहिँ छोड्नुपर्ने हुन्छ झ्यालको लागि हैन। ल यो चाहिँ भयो नगरपालिकाको मापदण्डको कुराहरू साथीहरू हैन। अब चाहिँ हामी कुरा गर्छौँ भित्री डिटेल है त। भित्री डिटेलमा चाहिँ डाइमेन्सनको कुराहरू हेर्नेछौँ हैन। ल एकछिनको लागि म फेरि तपाईँहरूलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान भयो साथीहरू हैन। यसमा चाहिँ कतिवटा कोलम लाग्छ त्यो पहिले हेरौँ है त। कोलम चाहिँ यसमा कतिवटा लाग्छ त्यो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 हैन, 9 10 11 12 13 14। यसमा चाहिँ जम्मा 14वटा कोलम लाग्छ साथीहरू हैन। साथै अब नेपाल बिल्डिङ कोड अनुसारले कोलमको साइज चाहिँ कति राख्नुपर्छ भने रेसिडेन्सियल बिल्डिङदेखि लिएर हैन 14 इन्च बाई 14 इन्चको चाहिँ कोलम राख्नुपर्ने हुन्छ मिनिमम हैन। तपाईहरुले घर बनाउँदा त्यही अनुसारले चाहिँ बनाउनु होला हैन। यसमा चाहिँ तपाईहरुले नक्सा पास गर्न सजिलो हुन्छ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू कोलमको विषयमा हैन। वाल थिकनेसको कुरा गर्नु पर्यो भने साथीहरू हैन, फ्रेम स्ट्रक्चर भएकोले तपाईहरुले चाहिँ यसमा टोटल हैन बाहिरी वाल साथसाथै अब भित्री पार्टिसन वालहरू समेत चाहिँ तपाईहरुले 5 इन्च थिकनेसको राख्न सक्नुहुन्छ हैन। ल यो चाहिँ हामीले वाल थिकनेस साथै कोलम कतिवटा लाग्छ त्यसको विषयमा पनि कुरा गरिसक्यो। अब चाहिँ हामी हेर्छौँ डाइमेन्सन है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सबभन्दा पहिले पोर्च हेरौँ हैन। पोर्च हाम्रो कस्तो रहेको छ भने लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ 15 फुट रहेको छ भने यसको चौडाइ चाहिँ हाम्रो 3 फुट रहेको छ हैन। अर्थात् बरान्डा चाहिँ हाम्रो 15 फुट बाई 3 फुटको भयो हैन। सिमिलरली किचन रुम हेर्नुहोस् त, किचन रुमको साइज कति रहेको छ त? किचन रुमको साइज हाम्रो 5 फुट 6 इन्ची बाई 8 फुट 4 इन्ची भयो होइन। सिमिलरली भर्याङ रुमको साइज हेर्नुहोस् है त। भर्याङ रुमको साइज कति रहेको छ भने 8 फुट 4 इन्च बाई 5 फुट 7 इन्च रहेको छ होइन। ल यतापट्टिको बेडरुमको हेर्नुहोस् त, बेडरुमको साइज कति रहेको छ भने 8 फुट 4 इन्च बाई 11 फुट 7 इन्च चाहिँ लम्बाइ रहेको छ होइन। र यसैको चाहिँ टोयलेट बाथरुम एट्याच रहेको छ होइन। टोयलेट बाथरुमको हेर्नुहोस् है त, एट्याच टोयलेट बाथरुमको साइज चाहिँ कति छ भने 3 फुट 7 इन्च चौडाइ रहेको छ भने यसको चाहिँ लम्बाइ हेर्नुहोस्, लम्बाइ चाहिँ यहाँ 8 फुट 4 इन्च नै रहेको छ होइन। सिमिलरली हेर्नुहोस् त, अब चाहिँ हामी यता कमन टोयलेट बाथरुमको कुरा गर्दैछौँ होइन। कमन टोयलेट बाथरुमको साइज कति रहेको छ भने 4 फुट चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 5 फुट रहेको छ होइन। ल यो चाहिँ भयो हाम्रो यतापट्टि लेफ्ट एलिभेसन कुरा गरिसक्यो होइन, सरी लेफ्ट साइडको कुरा गरिसक्यो हामीले होइन। अब चाहिँ हामी कुरा गर्छौँ राइट साइडको होइन। राइट साइडको यो बेडरुमको हेर्नुहोस् है त, यतापट्टिको बेडरुमको साइज कति रहेको छ भने 8 फुट 4 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा तपाईँहरूले 11 फुट 7 इन्चीको पाउनुहुनेछ होइन। अब चाहिँ लिभिङ रुमको हेरौँ है त, लिभिङ रुम अर्थात् हलको होइन। यसको साइज भन्नु पर्यो भने 8 फुट 4 इन्ची यसको चौडाइ रहेको छ भने यसको लम्बाइ चाहिँ यसमा तपाईँहरूले पाउनुहुनेछ 9 फुट 7 इन्चीको होइन। ल यो चाहिँ भयो हाम्रो रुमहरूको डिटेल साथीहरू होइन। साथै अब प्यासेजको कुरा गरौँ है त, यसमा चाहिँ तपाईँहरूले 5 फुट क्लियर स्पानको चाहिँ प्यासेज पाउनुहुनेछ होइन। ल यो चाहिँ भयो साथीहरू ग्राउन्ड फ्लोरको डिटेल होइन। र तपाईँहरूलाई म एउटा कुरा अझै यसमा के क्लियर गर्न चाहन्छु भने तपाईँहरू यसमा नझुक्किनु होला होइन। ग्राउन्ड फ्लोरको डिटेल र फर्स्ट फ्लोरको डिटेल होइन, जति मैले तपाईँहरूलाई यहाँको डिटेल भने होइन, त्यो सबै होइन डाइमेन्सनको कुरामा है त, त्यो सबै चाहिँ यहाँ फर्स्ट फ्लोरको डाइमेन्सनसँग सेम टु सेम म्याच गर्छ। यसमा तपाईँहरूले नझुक्किनु होला होइन। सो that मैले चाहिँ यसको रिपिट गर्न चाहेन होइन। अब चाहिँ हामी फर्स्ट फ्लोरमा कुरा गरिसक्यौँ, सेकेन्ड फ्लोरमा जाउँ है त। सेकेन्ड फ्लोरको साइज के कति रहेको छ त त्यो म तपाईँहरूलाई देखाउन चाहेँ होइन। ल हेर्नुहोस् त, यतापट्टि हामी किचनबाटै स्टार्ट गरौँ है त। किचनको साइज कति रहेको छ भने 5 फुट 6 इन्ची यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ 8 फुट 4 इन्च रहेको छ होइन। सिमिलरली हेर्नुहोस् त भर्याङ रुम होइन, भर्याङ रुमको साइज कति रहेको छ भने 5 फुट 7 इन्ची यसको चौडाइ भयो भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ 8 फुट 4 इन्च रहेको छ। सिमिलरली हामी बेडरुमको कुरा गर्दैछौँ होइन। बेडरुमको साइज हेर्नुहोस् है त, यसमा चाहिँ बेडरुमको साइज 8 फुट 4 इन्ची बाई 11 फुट 7 इन्ची चाहिँ लम्बाइ रहेको छ होइन। र यसको एट्याच टोयलेट बाथरुमको साइज कुरा गर्नु पर्यो भने यसको साइज हेर्नुहोस् है त, यसको साइज चाहिँ 3 फुट 7 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ चाहिँ 8 फुट 4 इन्ची रहेको छ होइन। साथै यसको हेर्नुहोस् त, हाम्रो कमन टोयलेट बाथरुम भयो यो होइन। यसको साइजको कुरा गर्नु पर्यो भने यो चाहिँ हाम्रो हेर्नुहोस् है त, 4 फुट यसको चौडाइ रहेको छ भने यसको 5 फुट चाहिँ लम्बाइ हुने भयो, क्लियर स्पान होइन। साथै यसको यो प्यासेज जुन हाम्रो छ होइन, त्यो चाहिँ हाम्रो कति भयो त 5 फिट चौडाइकै भयो होइन। अब यतापट्टिको बेडरुमको हेर्नुहोस् त, यसमा चाहिँ बेडरुमको कुरा गर्नु पर्यो भने बेडरुमको चौडाइ तपाईँहरूले पाउनुहुनेछ यहाँ 8 फुट 4 इन्ची होइन। र लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ तपाईँहरूले पाउनुहुने भयो यसमा 11 फुट 7 इन्चीको भयो होइन। साथै अब साथीहरू यसमा चाहिँ झ्याल ढोकाहरूको कुरा गर्नु पर्यो भने म तपाईँहरूलाई एकछिनको लागि फेरि ग्राउन्ड फ्लोरमा लिएर जान चाहेँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू होइन। यसमा चाहिँ हेर्नुहोस् है त, किचनमा चाहिँ हाम्रो एउटा 6 फुट बाई 5 फुटको झ्याल रहेको, सरी 6 फुट बाई 4 फुटको झ्याल रहेको छ भने हाम्रो हलमा चाहिँ 5 फुट बाई 4 फुटको चाहिँ दुईवटा झ्याल राखिएको छ होइन। सिमिलरली यतापट्टिको बेडरुममा हेर्नुहोस् त, यो बेडरुममा चाहिँ दुईवटा झ्याल राखिएको छ होइन, 4 फुट बाई 5 फुटको राखिएको छ भने यतापट्टिको बेडरुममा पनि 4 फुट बाई 5 फुटको दुईवटा झ्याल राखिएको छ होइन। साथै भर्याङ रुममा चाहिँ एउटा 3 फुट बाई 3 फुटको झ्याल राखिएको छ भने टोयलेट बाथरुममा चाहिँ अलिक लङ टाइपको भेन्टिलेसन राखिएको छ दुइटैमा होइन। ल यो चाहिँ ग्राउन्ड फ्लोरको झ्यालको डिटेल भयो साथीहरू होइन। अनि एउटा चाहिँ हेर्नुहोस्, त्यहाँ मेन गेटमा चाहिँ एउटा फलामको कोल्याप्सिबल गेट राखिएको छ, जसलाई हामी चेन गेट पनि भन्छौँ होइन। र बाँकी ढोकाहरू जुन छ होइन, फर्निचरका आइटमहरू, त्यो सबै चाहिँ 3 फुट बाई 7 फुटको राखिएको छ होइन। अब चाहिँ हामी फर्स्ट फ्लोरमा पुग्यो साथीहरू। यसमा चाहिँ हेर्नुहोस् त, फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने किचनमा चाहिँ एउटा झ्याल राखिएको छ, सेम एज ग्राउन्ड फ्लोर होइन। सिमिलरली अर्को चारैतिर हेर्नुहोस् है त, चारैतिर पनि सेम छ होइन, ग्राउन्ड फ्लोरको जस्तै छ। यसमा तपाईँहरूले नझुक्किनु होला होइन। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर साथै फर्स्ट फ्लोरको पनि डिटेल भयो। अब चाहिँ हामी हेर्नुहोस् त टप फ्लोरको कुरा गर्दैछौँ होइन। टप फ्लोरमा कस्तो रहेको छ भने बाँकी डिटेलहरू सबै सेम छ ग्राउन्ड फ्लोरको जस्तै होइन। यसमा चाहिँ तपाईँहरूले अझै एउटा के थप्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा फ्रन्ट फेसमा यो देखियो होइन। यसमा चाहिँ तपाईँहरूले एउटा झ्याल राख्न सक्नुहुन्छ है त।
यहाँ चाहिँ एउटा झ्याल राख्न सक्नुहुन्छ तपाईँहरूले होइन। र यो चाहिँ हेर्नुहोस् त टेरिस भयो होइन। टेरिसमा अब तपाईँहरूलाई पेन्ट हाउसको साइज होइन कति छ भनेर मनमा लाग्यो होला। यसको साइज हेर्नुहोस् त, यसको साइज कति रहेको छ त 9 फुट 2 इन्ची यसको लेन्थ भयो भने यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यसमा 6 फुट 5 इन्च रहेको छ होइन। ल यो चाहिँ भयो घरको कम्प्लिट डिटेल साथीहरू होइन। यसमा चाहिँ अब हामी फाइनली कुरा गर्छौँ यो घर बनाउँदा कति यति खर्च लाग्छ होइन। एन्ड साथीहरू एउटा विशेष कुरा होइन, जुन तपाईँहरूलाई प्रत्येक भिडियोमा भन्ने गरेको छु, कस्ट चाहिँ भ्यारी गर्छ है त, ठ्याक्कै यतिकै भन्ने हुँदैन होइन। तपाईँहरूले कुन क्षेत्रमा होइन, तराईमा बनाउनुहुन्छ कि पहाडमा बनाउनुहुन्छ कि होइन, भित्री अब दुर्गम क्षेत्रमा बनाउनुहुन्छ कि, त्यसमा चाहिँ महँगी हिसाबले चाहिँ कस्ट भ्यारी गर्छ है त। जस्तै सुगममा बनाउनुहुन्छ भने तपाईँहरूलाई कस्ट चाहिँ अलिकति कम पर्छ, दुर्गममा बनाउनुहुन्छ भने कस्ट चाहिँ अलिकति धेरै नै पर्छ होइन। तर सुगममा बनाउनुहुन्छ भने यो घर तपाईँहरूलाई 59देखि लिएर 60 है, 59देखि लिएर 60 लाखसम्म पुरै कम्प्लिट हुन्छ है त। यसमा 60 लाखमा तपाईँहरूले होइन प्लास्टर, पेन्टिङ होइन, वायरिङ, फर्निचरका कुराहरू भयो, जस्तै झ्याल ढोकाहरू भयो होइन, टाइल इन्क्लुडिङ टाइल होइन, यो पुरै कम्प्लिट हुन्छ है त। तपाईँहरूलाई 59देखि लिएर 60 लाखसम्ममा यो घर यतिको पुरै कम्प्लिट गर्न सक्नुहुन्छ होइन, जसमा तपाईँहरूले पाउनु हुने भयो जम्मा 6वटा बेडरुम, प्रत्येक फ्ल्याटमा चाहिँ kitchen, toilet bathroom, attach toilet bathroom भएको एउटा बेडरुम होइन, र एउटा चाहिँ हाम्रो कमन टोयलेट बाथरुम भयो है त। साथै हल पनि पाउने भयो है त। ल हस् त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन। साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। साथै अब भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त साथीहरू, धन्यवाद।